रवि लामिछाने लिडर होइन, बालेन लिडर होइन, यिनीहरू माफिया हुन्, युरोपियन युनियनका दलाल हुन्, एमसिसीका दलाल हुन् यिनीहरू, हो कि होइन? त्यसले गर्दाखेरि यिनीहरूको कारणले, मैले भन्दैछु त, यिनीहरूको कारणले अब विदेशी सेना यहाँ आउँछ, अनि युद्धभूमि यो हुन्छ आज, अनि युक्रेन जस्तो, अनि माथिबाट चाहिँ रकेट लन्चर हान्या बेला हो नि भाइ, अनि त्यहाँबाट रवि र बालेनले हातलाई समाउँछन् यहाँ। यो मजाक गर्ने हो, यिनीहरूको बाउको वीरता हो। त्यसले गर्दाखेरि म युवाहरूलाई के भन्छु भने नि, 2062-63को म्यान्डेटमा को के थियो भन्दाखेरि धर्मनिरपेक्ष थिएन, सङ्घीयता प्रदेश थिएन, यो त विदेशीहरूले उ गरिदिएको, राज संस्था हटाउने थिएन भनेर प्रधानमन्त्रीलाई सोधेपछि जनमत सङ्ग्रहमा जाउँ यसलाई ल्याउनलाई भनेर भन्दाखेरि राजेन्द्र लिङ्गदेन उहाँका अध्यक्षले के भन्नुभयो भने जनमत सङ्ग्रहमा जान हुँदैन, जनमत सङ्ग्रहबाट यो हुँदैन भन्नुभयो। त जनमत सङ्ग्रहबाट हुँदैन भन्ने, अनि हिन्दू धर्म खोज्ने, सङ्घीयता खारेज भनी खोज्ने, प्रत्यक्ष कार्यकारीमा जानुपर्छ पनि भन्ने, अनि यता गणतन्त्रमा भोटमा गइहाल्ने, गणतन्त्रमा चाहिँ चुनावमा गइहाल्ने, मन्त्री भइहाल्ने, सांसद भइहाल्ने। के 84को चुनाव 82मा गर्नलाई यत्रो 75 जना बच्चाको कत्लेआम गराइयो। यो दुइटै पक्ष जिम्मेवार छ। यो सिंहदरबारमा आगो लगाउने पक्ष बालेन्द्र शाह, रवि लामिछानेहरू, आज कुलमानहरू, एमसिसी ग्रुप पनि जति जिम्मेवार छ, केपी ओली पनि त्यति नै जिम्मेवार हुन्।